2072 को विनाशकारी भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण कार्य अझै सम्पन्न भएको छैन, जसले होडबाजीका कारण धरहरा हतारमा उद्घाटन गरिए पनि अझै 10% काम बाँकी नै रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11मा पुनर्निर्माण अधुरै रहँदा उद्घाटन गरेको धरहरा निर्माण अझै सकिएको छैन। पुनर्निर्माण सकिएको भन्दै ओलीले त्यतिबेला उद्घाटन गरे पनि हालसम्मको कार्य सम्पन्न भएको छैन। धरहरा टावरको निर्माण भए पनि अन्य संरचना निर्माण गर्दा उद्घाटनमा ढिलाइ भएको निर्माण कम्पनीले जनाएको छ। पुरानो धरहरा 14 रोपनीमा फैलिएकोमा अहिलेको धरहरा 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। धरहराको क्षेत्रफलभित्र पार्किङ, गार्डन, क्यान्टिन लगायतका संरचना निर्माण भएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले धरहरा उद्घाटन गर्दा 42% मात्र काम सकिएको र 58% काम बाँकी रहेको दावी निर्माण कम्पनीको छ।
हाम्रो यो धरहरा परियोजना प्रोजेक्टमा हाम्रो के भइरहेको छ भने जुन 2 वर्ष अगाडि जुन उद्घाटन भइसकेको धरहरा टावर यो चाहिँ हाम्रो कम्प्लिट भएको अवस्था हो। धरहरा प्रोजेक्ट भन्नाले धरहराको टावर मात्रै होइन कि यसका विभिन्न संरचनाहरू पनि जोडिएर आएका छन्। तपाईँलाई जानकारी नै होला, पहिलाको धरहरा जम्मा 14 रोपनीमा फैलिएको थियो, त्यसले जम्मा 14 रोपनी एरिया चाहिँ कभर गरेको थियो। अहिलेको नयाँ धरहराको संरचनाले चाहिँ टोटल तपाईँको 42 रोपनी चाहिँ कभर गरेको छ, जसमा चाहिँ तपाईँको 3 तला बेसमेन्ट पार्किङ छ, त्यो माथि तपाईँको यो गार्डनहरू छ, क्यान्टिन ब्लकहरू छ, तपाईँको कुलदेवताको मन्दिर छ, पार्टी छ, मिन्ट म्युजियम छ, एडमिनिस्ट्रेटिभ ब्लकहरू छ, अनि विभिन्न फेसिलिटीहरू प्रोभाइड गर्ने तपाईँको एउटा युटिलिटी ब्लक छ। यो यावत संरचनाहरू चाहिँ जोडेर चाहिँ तपाईँको 100% प्रोजेक्टको कस्ट र काम हुन आयो, जसमा चाहिँ धरहरा टावरले मात्रै 42% मात्रै त्यो टोटल प्रोजेक्टको चाहिँ त्यो वेटेज चाहिँ 42% मात्रै गभर्न गरेको कारणले गर्दाखेरि 58% चाहिँ अरू काम बाँकी नै थियो।
निर्माण कम्पनीसँग 2 वर्षको सम्झौता भए पनि विभिन्न कारणले धरहराको निर्माण रोकिएको निर्माण कम्पनीको दावी छ। समयमै काम नसकिनुमा आफ्नो गल्ती नभएको कम्पनीको भनाइ छ। सम्झौता भएपछि आसपासका भवन नभत्काउँदा 21 महिनासम्म पनि धरहराको ब्युटिफिकेसनको काम गर्न नपाएको कम्पनीको भनाइ छ। आउँदो असोज मसान्तसम्म धरहराको निर्माण सम्पन्न गरेर सम्बन्धित निकायलाई हस्तान्तरण गरिने कम्पनीले जनाएको छ। अहिले धरहरा निर्माणको स्वामित्व सहरी विकास मन्त्रालय अन्तर्गतको आयोजना कार्यान्वयन इकाइले लिएको छ। निर्माण सम्पन्न भए पनि काठमाडौँ महानगरलाई हस्तान्तरण गरिनेछ। त्यसपछि धरहरा सञ्चालन सम्बन्धी निर्णय महानगरले गर्नेछ।
2018 अक्टोबरमा चाहिँ तपाईँको हाम्रो काम सुरु भएको र 2 वर्षमा सम्पन्न गर्ने भनेर सम्झौता भएको। तर के हुन्छ भने विभिन्न भेदा व्यवधानहरू प्रोजेक्टमा आइपरे। फर इक्जाम्पल तपाईँलाई भन्नुपर्दा जुन यो अगाडिपट्टिको हुलाक बिल्डिङ थियो, हुलाक बिल्डिङ हटाउनै 2-2.5 वर्ष त्यसमै लाग्यो, जसले गर्दाखेरि हामीले सबै कामहरू चाहिँ प्यारलल रूपमा चाहिँ अगाडि बढाउन सक्थ्यौँ। धरहरा टावरको साथसाथै अरू कामहरू प्यारलल रूपमा गर्न सक्थ्यौँ। तर समयमै तपाईँको सम्बन्धित निकायले चाहिँ हामीलाई चाहिँ काम गर्ने ठाउँ जुन साइट पोजिसन भन्छौँ त्यो चाहिँ टाइमली अभाइलेबल हुन सकेन। हुलाकको बिल्डिङ भत्काउने कामहरू ढिला भए। काठमाडौँ महलको चाहिँ 25% एरिया चाहिँ बिल्डिङ नै कभर गरेको थियो यो प्रोजेक्टले, त्यो बिल्डिङहरू भत्काएर त्यसको संरचनाहरू बनाउन टाइम लागे। यस्तै तपाईँको यो डबल बेसमेन्टको यो ट्रिपल बेसमेन्ट जुन हाम्रो पार्किङ छ त्यो पार्किङको जग्गा पनि टाइमली एभाइलेबल हुन सकेन र विभिन्न समयमा तपाईँको बारम्बार डिजाइनहरू ड्रइङहरू चेन्ज भइराख्ने अवस्था आए। त्यसमाथिमा पनि केही अवधि चाहिँ तपाईँको लोकल पब्लिकको डिस्टर्बेन्सको कारणले गर्दाखेरि यो प्रोजेक्टमा चाहिँ ढिला हुन गएको अवस्था हो। र अब हामी यो चाँडै नै यो 3 महिनाभित्रमा यानि कि असोज मसान्तभित्रमा यो प्रोजेक्ट कम्प्लिट गरेर यो सम्बन्धित निकायलाई चाहिँ हस्तान्तरण गर्ने प्रक्रियामा छौँ।
ओलीकै दबावमा सिंगारपटार र उद्घाटन। त्यतिबेला धरहरा स्तम्भ ठडिए पनि भित्री संरचना निर्माण र ब्युटिफिकेसनका थुप्रै काम बाँकी थिए। सो काम अझै पनि सकिएको छैन। आफू सत्तामा रहेका बेला उद्घाटन गर्न ओलीले पुनर्निर्माण कार्य नसकिँदै उद्घाटन गर्न हतार गरेका थिए। ओलीकै दबावमा पुनर्निर्माण नसकिँदै सिंगारपटार गरी उद्घाटन गर्ने व्यवस्था पनि मिलाइएको थियो। तर माथिल्लो र बाहिरी भाग मात्रै बनाउँदा भित्री भागको काम भने कठिन भएको ठेकेदार कम्पनीले जनाएको छ। भीमसेन धरहरा भनिएकोमा आपत्ति।
2072 सालको भूकम्पले भीमसेन धरहरा भत्काएपछि सरकारले त्यसैको सट्टामा अर्को धरहरा बनाए पनि त्यो धरहरालाई भ्यू टावर भनिएको छ। भीमसेनकालीन धरहराको ठुटो मात्रै बाँकी छ। आडैमा बनाइएको धरहरालाई संस्कृतिविद र जानकारहरूले सेतो भ्यू टावर भनेका छन्। त्यसो त नयाँ धरहराको शिलालेखमा समेत धरहरा टावर भनेर लेखिएको छ। भीमसेनकालीन धरहराको सट्टामा बनाएको नयाँ संरचनालाई पुरानो धरहरा भन्न नमिल्ने धारणा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि राखेका छन्। केमिकल लेपन गरेर प्राचीन धरहरा ठुटोको संरक्षण। पुरानो धरहराको सट्टामा नयाँ धरहरा निर्माण गरे पनि पुरानो धरहराको ठुटोलाई संरक्षण गरिनेछ। 2072 सालको भूकम्पमा पुरानो धरहरा ढलेको थियो। अहिले त्यसको ठुटो मात्रै बाँकी छ। सरकारले त्यसको साटोमा पुरानो धरहराको नजिकै नयाँ धरहरा निर्माण गरे पनि कतिपयले त्यसलाई भ्यू टावर समेत भनेका छन्। पुरानो ठुटोको मौलिकता रहेकाले त्यसलाई संरक्षणका लागि ठुटोमा केमिकल लेपन गरेर जोगाइनेछ। धरहरा परिसरको क्षेत्रफल 42 रोपनीमा फैलिएको छ। यसको आसपासमा रहेको गोसवारा हुला कार्यालय सहितका अन्य संरचना पनि ठेकेदार कम्पनीले भत्काइसकेको छ। त्यहाँ गार्डन र पुराना ढुङ्गे धारा रहेको ठाउँलाई पुरानै अवस्थामा फर्काइनेछ। धरहराको नजिकै रहेको सुनधारामा प्रयोग भएका पुराना ढुङ्गा उक्काएर अर्को सुनधारा बनाइनेछ। बाँकी रहेको काम सक्नका लागि ठेकेदार कम्पनीलाई पुससम्मको समय सीमा तोकिएको छ। तर सो समयभित्र धरहरा बनि नसक्ने ठेकेदार कम्पनीले जनाएको छ। धरहरा तथा अन्य सम्पदाको पुनर्निर्माणको नेतृत्व पाएको पुनर्निर्माण प्राधिकरण खारेज भएपछि हाल भवन निर्माण विभाग अन्तर्गत धरहरा निर्माण भइरहेको छ। धरहरा उद्घाटन भएपछि सर्वसाधारणले धरहराको अवलोकनको इच्छा देखाएका थिए, तर पुनर्निर्माण कार्य नसकिएकाले सर्वसाधारणका लागि भने खुला हुन सकेको छैन। पुनर्निर्माणको सबै काम सकिएपछि मात्रै सर्वसाधारणले धरहरा अवलोकन गर्न पाउनेछन्। धरहरा अवलोकनका लागि नागरिक व्यग्र प्रतीक्षामा रहेका छन्। अब सम्बन्धित निकायले चाँडै धरहरा सञ्चालनमा ल्याएर राजधानीको पर्यटकीय गतिविधिलाई निरन्तरता दिनु जरुरी छ।